हुन्छ है त, आज हामी वचनको शीर्षकमा जानेछौँ। आज वचनको शीर्षक फेरि होइन अर्को अर्को के खालको वचनको शीर्षक ल्यायो भन्नु होला, त्यस्तै त्यसै हामीलाई त्यो खाँचो पनि छ है। हेर्नुहोस् है, आज मेरो वचनको शीर्षक छ कि हाम्रो आफन्त को हुन्। हेर्नुहोस् है, हामीलाई यो आफन्तको बारेमा धेरै कौतूहलता लागेको हुन्छ नि होइन। मैले जन्माएको हो त्यो मेरो छोरी हो, मैले जन्माएको हो त्यो मेरो छोरा हो, मेरो छोरीले बिहे गरेर गएको त्यो मेरो भान्जा हो होइन, अनि त्यो जन्मेको त्यो मेरो नाति नातिना हो, त्यो मेरो मामा हो, मेरो आमाको भाइ हो, दाइ हो, मामा हो, अनि बाजे हो, बजै हो। यसैलाई त आफन्त भन्छ नि होइन। हामी यति सीमित एरियामा रहेर हामी आफन्तको बारेमा सोचिरहेका हुन्छौँ र त्यो सोच्नु पनि राम्रो हो र हाम्रो आफन्तहरू हुनु पनि एकदमै असल हो। हेर्नुहोस् है त, अनि अब हामी संसारमा हुँदाखेरि हामीले हाम्रो आफन्तको बारेमा खोज्छौँ। कहाँ काठमाडौँ पोखरा आफन्त छ होइन, सोलुखुम्बु छ, ओखलढुङ्गा छ, जर्मन छ होइन, जापान छ भनेर हामी खोजी पठाउँछौँ के आफन्तको बारेमा। मेरो फलानु त उहाँ छ नि भनेर हामी अझ ठुला ठुला मान्छेहरू भयो भने त हामीलाई त झन् गर्व लाग्छ नि, भन्दा त फलानु भन्दा यति आनन्द लाग्छ। त्यो भनेको के हो त? आफन्त। हामीले आफन्तको बारेमा गराएका छौँ। जो आफ्नो आफन्त भनेको नि, आफन्त भनेको कसलाई भन्छ? जसले सुखमा दुःखमा सहायता गर्छ होइन, दुःख हुने बेलामा सहयोग गर्छ, हामीलाई साथ दिन्छ, त्यसलाई भन्छ नि त। अनि सुखमा फेरि हामीसँगै रमाउँछ, दुःख पर्दाखेरि आउँछ, हामीसँगै रुन्छ होइन, हामीलाई उत्साह दिन्छ, त्यसलाई त आफन्त भन्छ नि। के अरूलाई भन्छ र? कोही बाटो हिँड्ने बतुवाले तपाईँ रुँदै हुनुहुन्छ भने, तपाईँको घरमा दुःख छ भने आएर ए नरुनु सान्त्वना दिन्छ र? त्यो बाटो हिँड्ने बतुवालाई के थाहा तपाईँको घरमा दुःख परेको छ भने थाहा हुन्छ? हुँदैन। तर तपाईँको आफन्तलाई के हुन्छ? थाहा हुन्छ। किन? आफन्त भनेको हामी दुःख सुख साथासाथ गर्ने होइन माध्यम हो, हाम्रो व्यक्ति हो। त्यसैले हामी के भन्छौँ? आफन्त भन्छौँ। म फलानु त मेरो आफन्त हुनुहुन्छ, म पोखरा जाँदैछु भने मेरो आफन्त त उहाँ बस्नुहुन्छ, म त आफन्तको घरमा जान्छु भन्छ। किन? अब उहाँ जाँदा त हामीलाई दुःख पर्यो कि परेन? हामी बस्ने ठाउँ खोज्नु पर्यो नि त। अनि हामी आफन्त खोज्छौँ। आफन्त भनेको नजिकको मान्छे हाम्रो होइन, नजिकको मान्छेलाई हामी आफन्त भन्छौँ, जसलाई हामी सुख पनि खुसीहरू पनि साथासाथ गर्छौँ, दुःख पनि साथासाथ गर्छौँ। अनि कोही व्यक्तिको मान्छेहरू हस्पिटलमा मर्नुभयो, टाढा मर्नुभयो भने के भन्छौँ त हामीले? उहाँको पहिला सबभन्दा पहिला कसलाई थाहा हुन्छ? आफन्तहरूलाई फोन गर्नुहुन्छ, तपाईँको फलानु मर्नु भएको छ, तपाईँहरू त्यहाँ गएर भेला भएर बस्नुहोस्, तपाईँको फलानुको बिहे हुँदैछ, ल आउनु होला, यति गतेसम्म तयारी हुनु होला, हामी यसो गर्नुपर्छ। थाहा हुन्छ कि हुँदैन? आफन्त जुन कुनामा भए पनि थाहा हुँदो रहेछ। त्यसैले अब हामी संसारको आफन्तमा हामी दाइ भाइ दिदी बहिनी ज्वाइँ भान्जा बाजे बजै हरेक हुन्छन् होइन, के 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 अलिअलि कता कताको साइनोले पनि हामी साइनो लाउन पुग्छौँ। अनि हामी यो त हाम्रो आफन्त भन्छौँ। जब आफन्त भन्छौँ नि, आफन्तलाई माया हुन्छ, अरूलाई हुँदैन। हेर्नुहोस्, आफन्त भनेपछि माया हुन्छ के होइन आमा? आफन्तलाई माया हुन्छ। हामी जस्तै हटियामा आफन्त हुनुहुन्छ भने हामी घुम्दै गयो भने भेट्यो भने पनि ल एक गिलास चिया, ओहो कति वर्षपछि भेट भयो, कति रमाइलो लाग्छ आफन्तलाई भेट्दा होइन। त्यसैले हामी कति खुसी हुन्छौँ। हाम्रो आफन्त हामी थाहा हुन्छ भने अब हामी संसारको आफन्त हामीलाई थाहा छ, अब भन्नु पर्दैन। हामी आफन्तको घरमा पनि गइराखेका हुन्छौँ। यो त आफन्तलाई हो भन्छौँ। बजारमा बस्ने आफन्तहरूको निम्ति हामीले घिउ बनाउँछौँ, के के बनाउँछौँ, आलु हुन्छ, के के अर्ग्यानिक कुरा हुन्छ, पुरा पठाउँछौँ हामीले, हो कि होइन? हो नि है। त्यसैले के हो त? किन पठाउँछौँ त? उहाँ चाहिँ हाम्रो आफन्त हो, आफ्नो मान्छे, नजिकको मान्छे हो, त्यसैले हामी पठाउँछौँ। अरू को को नचिनेकोलाई हामी पठाउँछौँ र? ए एक माला घिउ पठाउँदा नि यति 800 त लिनुपर्छ, खुरुक्क ले भन्छौँ हामीले। किन? त्यो हाम्रो आफ्नो मान्छे होइन। संसारमा जसरी आफन्त मान्छे हुन्छ, हामी चाहिँ परमेश्वरको राज्यका मान्छे हौँ। अघि नै भनिसक्यौँ नि हामीले होइन, 2 कोरिन्थीको पत्रमा हामीले पढ्यौँ नि, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेपछि यदि हामी ख्रिस्टमा छौँ भने नि, ख्रिस्टमा छौँ भने अब हामीले अब के गर्नुपर्छ? हाम्रो ख्रिस्टियनभित्र पनि हाम्रो आफन्तहरू हुन्छ। अब ख्रिस्टियनले अब कस्तोलाई आफन्त भन्दा रहेछ त भन्ने कुरा पनि हामी बाइबलबाट जानेछौँ। हेर्नुहोस् है, हामी यहाँ नि हामी एउटै जातका, एउटै समुदायका, एउटै थरका मान्छेहरू आएका छैनौँ। हामी थरी थरी, कोही परिवार आएका छौँ, बिका आएका छौँ, छन्तेल आएका छौँ होइन, घरती आएका छौँ, रोका आएका छौँ, नासा के के आएका छ।
त्यो एउटै थरी भएको त आफन्त त हुँदैन, छरछिमेकी नि हुँदैन, नजिकको नि छैनौँ। तर पनि हामी के भन्छ, ख्रिस्टियनले भन्छ या येशू ख्रिस्टले चाहिँ हामीलाई कतिलो उदाहरण सिकाउनु भएको छ। हामीले अब तपाईँको संसारको आफन्तलाई नहेर्नुहोस् भनेको होइन, तर पनि अब हामीले चाहिँ हेर्नुपर्ने भनेको नि अब तपाईँको आफन्त भनेको नि बाहिरी संसारको भन्दा पनि यहाँभित्रकोलाई अब तपाईँले एकदमै नजिकको आफन्त ठान्नुहोस्। अब येशू ख्रिस्टले तपाईँलाई र अनि मलाई त्यही सिकाउनु भएको छ है। त्यही भएर हामीले हाम्रो आफन्त त फलानु जग्गा छन्, मेरो आफन्त त त्यहाँ छन्, म कहाँ जानु र होइन, त्यहाँ त होइन मेरो त भन्छौँ। तर हेर्नुहोस् त, परमेश्वरले येशू ख्रिस्टले यदि मेरो आफन्तहरू त्यो होइनन्, यदि उहाँको आफन्त हो भने त यहुदी जाति मात्रै उहाँको हुन्थे। अहिले तपाईँ र म यहुदी जातिभित्र पर्छौँ र इजरायलका मानिसहरू मात्रै बाँच्थे। उहाँ त इजरायल देशमा जन्मनु भएको थियो, मेरो त यहुदी मात्रै हो, म त यहुदीलाई मात्रै बचाउनु पर्छ भनेको भए तपाईँ र म कोही पनि बाँच्ने थिएनौँ। तपाईँ र मैले परमेश्वरको प्रेमलाई चाख्न पाउने थिएनौँ। उहाँले सबैलाई प्रेम गर्नुभयो। किन भन्दा नि यहुदी जातिहरू होइन, मैले जन्म लिएको मैले वंशहरू भन्दा पनि मलाई प्रेम गर्नेहरूको लाई मैले आफ्नो ठान्नुपर्छ भन्ने उहाँले जान्नु भएको थियो। त्यसै कारणले तपाईँ र मैले नि अहिले अनुग्रह प्राप्त गरेका छौँ, येशू ख्रिस्टका पुत्र हुन पाएका छौँ, पुत्र पुत्री अब छोरा छोरी हुन पाएका छौँ। त्यसैले धन्यको भन्नुहोस्। र आज हामी बाइबलबाट हेर्नेछौँ कि येशू ख्रिस्टले सिकाउनु भएको आफन्त, भन्नुभएको आफन्त को हो त? हामीलाई प्रभु येशूले जे सिकाउनु भएको छ हामी त्यही फलो गर्ने हो, त्यही बाटोमा हामी हिँड्ने हो। त्यसै कारणले हेर्नुहोस्, हामी बाहिर जाँदैनौँ। जो बाइबलबाट बाहिर जान्छ त्यो म भन्न सक्दैन, तर हामी बाइबलभित्रै रहेर हामी गयौँ भने परमेश्वरले तपाईँ र मलाई नि आशिष दिनुहुन्छ। तपाईँ र म परमेश्वरको असल छोराछोरी हुन सक्छौँ। त्यसै कारणले हामी अब हेर्नेछौँ बाइबलबाट र येशू प्रभुले अब कसरी हामीलाई आफ्नो आफन्तको बारेमा, आफ्नो मान्छेको बारेमा को भनेर सिकाउनु भएको छ, कसलाई आफ्नो मान्छे भन्नु भएको छ त भनेर हामी बाइबलमा गई हेर्नेछौँ। हामी मत्ती 12:46 देखि 50 सम्म हेर्नेछौँ है। मत्तीले लेखेको पुस्तक आज हामी हेर्दैछौँ। तपाईँहरू सुन्नेहरूले हेर्नुहोला, पढ्नुहोला, तर पढ्न नजानेकोले कान खोलेर सुन्नुहोला, ताकि सुन्नेले पनि के गर्छ, अनुग्रह प्राप्त गर्छ। सुन्नेले हृदयमा राख्छ, पढ्नेमा घमण्ड आउँछ, बरु बाइबलमै छ भन्छ, के भन्छ, तर चाहिँ सुन्नेले चाहिँ के गर्छ त, पढ्न जानेको छैन, मैले चाहिँ सुन्नुपर्छ भन्छ। जसले सुन्छ त्यसले चाहिँ ज्ञान प्राप्त गर्छ। हेर्नुहोस् है, म तपाईँहरूको निम्ति पढिदिनेछु। मत्ती 12:46 यसो लेखेको छ है त, येशू भिडहरूसँग बोलिरहनु भएको बेला उहाँका आमा र भाइहरू बाहिर खडा थिए र उहाँसँग कुरा गर्न चाहन्थे। हेर्नुहोस् है, येशू जहिले पनि भिडहरूमा जानुहुन्थ्यो। किन भिड लाग्थ्यो त? उहाँले निको पार्नुहुन्थ्यो, भोकाहरूलाई खान दिनुहुन्थ्यो, नाङ्गोहरूलाई लाउन दिनुहुन्थ्यो, प्रेम गर्नुहुन्थ्यो, वचन सिकाउनुहुन्थ्यो। त्यसै कारणले उहाँको पछाडि भिडहरू जम्मा हुन्थे, भिडहरू उहाँको पछि लाग्थे। अनि यो बेला, यो समयमा पनि अहिले जसरी हामी भिडमा छौँ, यो पनि एउटा भिड हो नि त है, यो हाम्रो सङ्गति हो। त्यसरी नै सङ्गति गरिरहेको समयमा जब येशू प्रभु भिडहरूको सामुन्ने खडा भएर उहाँसँग कुरा गर्न थाल्नु भएको थियो, उहाँसँग वचनहरू बोलिरहनु भएको थियो, त्यही बेलामा चाहिँ उहाँको आमा अनि भाइहरू चाहिँ बाहिर आउनुभयो। हाम्रो मण्डलीभन्दा बाहिर, चर्चभन्दा बाहिर आउनुभयो र आफ्नो छोरा, आफ्नो दाजु, आफ्नो भाइसँग कुरा गर्न चाहनुभयो। उहाँले चाहन्थे आमा अनि भाइहरूले है। अनि 47मा तब एकजनाले येशूलाई भन्यो, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू बाहिर खडा छन् र तपाईँसँग कुरा गर्न चाहन्छन्। त्यही मध्येमा बोलिरहेको मध्येमा जसरी एउटा उदाहरण भन्नुपर्दा म अहिले तपाईँहरूसँग यसरी बोलिरहेको छु, परमेश्वरको वचन बाँधिरहेको छु। यो समयमा मेरो आफन्त, मेरो एकदमै नजिकको मान्छे, आमा भनेपछि त होइन सबैभन्दा ठुलो भन्छ नि त, आमा जन्म दिने त आमा त सबैभन्दा ठुलो, सबै त्यागेर होइन उहाँले त आफ्नो परानै अर्पण गरेर जन्माएको हुन्छन्। र यसो यो सोच्नुहोस् कि येशू प्रभु पनि 100% मानिस हुनुहुन्थ्यो, मानिस भएर जन्मिनु भएको थियो। उहाँ अलौकिक रूपमा आएर यत्तिकै खदा हुनु भएको होइन के। उहाँ के गर्नुभयो, हामी जस्तै सामान्य मानिस जस्तै आमाको गर्भमा आउनुभयो, 9 महिना कोखमा बस्नुभयो, अनि जन्मनुभयो, अनि त्यसरी नै बढ्नुभयो।
अनि त्यसरी अब जब बढ्नुभयो, जसले उहाँलाई जन्माउनु भयो, जसले उहाँलाई हुर्काउनु भयो होइन, उहाँको दिशा पिसाब धुनुभयो, उहाँ आमाले चाहिँ उहाँ चाहिँ घरमा बस्न पाउनुहुन्थेन नि त। अनि उहाँलाई भेट गर्नको निम्ति कहाँ जानु पर्थ्यो त? उहाँ जहाँ बोल्नु भएको छ, जहाँ भिड छ त्यही जानु पर्थ्यो। कति दिन घर नगएको हुनसक्छ येशू ख्रिस्ट, त्यही भएर उहाँको आमा र भाइहरू उहाँलाई भेट्दै आउनु भएको हुनसक्छ के होइन। जब सेवकाई गर्ने मानिसहरू हुन्छ, उहाँलाई खाने अनि उठ्ने बस्ने होइन हिँड्ने समय फुर्सदै हुँदैन नि त। उनीहरू कहाँ जान्छ, आज यहाँ छ भने भोलि अर्को ठाउँमा जानु पर्यो होइन, त्यसरी हिँड्नु पर्यो। अनि उनी पनि त्यसरी हिँड्दै गर्दाखेरि अब घरमा त अब जानु चाहिँ हुन्न, उहाँ त फुर्सदै हुन्न। त्यसै कारणले अब त्यहाँ फलानु नजिकको जग्गामा आएर येशू ख्रीष्टले शिक्षा दिँदै हुनुहुन्छ भन्ने सुनेर अब उहाँको आमाहरू आउनुभयो होला भेट्नको निम्ति है। जब यसरी मैले वचन पढ्दै गर्दाखेरि मलाई कसैले तपाईँको मान्छे बाहिर आउनु भएको छ अरे, ल एकछिन नगई भएन जानुहोस् होइन, धेरै समय भएको छ, तपाईँसँग भेटघाट भएको छैन तपाईँलाई होइन, तपाईँको आफन्त आउनु भएको छ, तपाईँको आफ्नो मान्छे आउनु भएको छ, तपाईँको आमा बुवा आउनु भएको छ भेट्न, ल जानुहोस् भन्यो भने म त स्वाभाविक रूपमा म मानिस हो, अनि म के गर्छु, मजाले गइदिन्छु क्या, गइदिन्छु। हेर्नुहोस् है, किन मलाई यहाँभन्दा महत्त्वपूर्ण नि यहाँ तपाईँहरू मजाले सुनेर बस्नु भएको हुन्छ, मलाई वास्तै हुँदैन, ए यिनीहरू बस्ने बस्छन्, म चाहिँ एकछिन गएर भेट्छु, अँ त नि म त लामो समय भयो भेट्न भएको, म चाहिँ गएर भेट्छु। येशू ख्रिस्ट पनि घर नगएको लामो समय भएको हुनसक्छ होइन, अनि उहाँले पनि भेटघाट नभएको लामो समय हुनसक्छ, त्यसैले अत्यार लागेर छोराको माया लागेर नि भेट्न जानुभएको हुनसक्छ। तर यहाँ के गर्नुभयो, जब बोलिराख्नु भएको थियो एकजना आएर तपाईँको आमा र भाइ बाहिर खदा छन्, तपाईँसँग कुरा गर्न चाहन्छन् गुरुज्यू भनेर यति भनिसकेपछि नि उहाँले 48मा यसो भन्नुभयो कि तर उहाँसँग बोल्नेलाई येशूले भन्नुभयो, मेरी आमा को हुन्, मेरा भाइहरू को हुन् होइन। यी मानिसहरूभन्दा यिनीहरूलाई चाहिँ अहिले मैले वचन बोलिनँ भने, यिनीहरूलाई मैले प्रार्थना गरिनँ भने यिनीहरू अहिले के हुनेछन् त, उनीहरू निराशा हुनेछन्। वचन खुवाइन भने उनीहरू के हुनेछन्, दुर्बल हुनेछन् होइन। कसैले त उत्तिखेर चङ्गाइ चाहिएको छ, फटक फटक परिरहेको हुन्छ नि, त्यो समय छोडेर गयो भने त के हुन्छ, टाइम लस्ट हुन्छ होइन, के के हुन्छ त्यतिखेरसम्म थाहा हुँदैन। त्यसैले उहाँले के भन्नुभयो त, मेरा आमा को हुन् र मेरा भाइहरू को हुन्। अनि 49मा अनि उहाँले आफ्नो हातले चेलाहरूलाई देखाउँदै भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू। अनि 50मा किनभने जसले स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्छ त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। आमेन। हेर्नुहोस् है, असलमा आफन्त भनेको को रहेछ भन्नुहोस्। अब हेर्नुहोस् है, हामीले आफन्त भन्छौँ, त्यो आफन्तलाई माया नगर्नुहोस्, घिरा गर्नुहोस् भन्न त खोजेको होइन, तर पनि अब तपाईँ र मेरो सोचमा अझै पनि त्यो साँघुरो सोचमा छौँ भने अब आज यो वचनद्वारा, यो येशू ख्रिस्टले भन्नुभएको यो वचनद्वारा तपाईँ र मेरो नि यो आँखा खोलिने बेला आएको छ। तपाईँ र मैले कसलाई आफन्त भन्दैछौँ है, हेर्नुहोस्। किनभने येशू ख्रिस्टलाई नि प्रेम थियो नि त आमाको, किन उहाँ जन्मनु भएको, उहाँ त झन् प्रभु हुनुहुन्थ्यो, कसैले पनि उहाँहरूले कसैको चित्त दुखाउनु हुन्थेन, कसैलाई दुःख दिनुहुन्थेन येशू प्रभुले। बरु चाहिँ हामीले त दिन्थ्यो होला, तर दुखाउनु हुन्थेन। र पनि मेरो तिमीले आमा र बहिनी भाइहरू छन् भन्दै गर्दा पनि उनले के भने त, को मेरो आमा, को मेरो बहिनी, को मेरो भाइहरू। अनि उहाँले चेलाहरूलाई देखाउँदै भन्नुभयो, जसले यी नै हुन् मेरो आमा बाबा बहिनी भाइ, मेरो आफन्त नै यी नै हुन्। किनभने जसले परमेश्वरको, किनभने जसले स्वर्गमा हुनुहुने पिताको के गर्छ त, इच्छा पालन गर्छ, त्यही नै मेरो भाइ र मेरो बहिनी अनि आमा हुन्। आमेन। हेर्नुहोस् है, तपाईँहरूले अब कसलाई भाइ बहिनी भन्दै हुनुहुन्छ? त्यसरी हामी प्रेम गर्छौँ क्या, किन गर्छौँ भन्दा हामी एउटै परिवार हो। येशू ख्रिस्ट त यहुदी हुनुहुन्थ्यो र यहुदी जाति हुनुहुन्थ्यो र तपाईँ र म को हो कहाँ हो कहाँको मान्छेलाई प्रेम गर्नुभयो, पापहरूलाई क्षमा दिनुभयो, अनि तपाईँ र मेरा सबै दुर्बलतालाई हटाउनुभयो, समस्याहरूलाई लानुभयो, तपाईँ र मलाई नयाँ जीवन दिनुभयो भने अब तपाईँ र म पनि को हो त? अब तपाईँ र मैले अब कसलाई आफन्त भन्दैछौँ त? अब हामी पनि सोच्ने बेला आएको छ, हामीले आँखा उघारेर हेर्ने बेला आएको छ। हाम्रो आफन्तहरू अब को रहेछ त भन्ने कुरा अब हामीले बुझ्न जरुरी छ, हामीले चिन्न जरुरी छ। हेर्नुहोस् है, त्यही भएर हेर्नुहोस्, हामी सबै आफन्त हो, हामी सबै आफन्त हो यहाँ भएको। अनि तपाईँले प्रेम गर्नुहोस् है, शत्रुलाई प्रेम गर भनेको छ। हामी अरूलाई, हामी त शत्रु भनेर मान्छेलाई पुरा आज त यो मान्छेले यस्तो भन्यो, हो कि मानवीय स्वभावमा छ, सानो कुरा गर्दाखेरि हामीलाई पिर पर्छ के, यहाँ मलाई त फलानुले यस्तो भन्यो नि, त्यसलाई त मैले यस्तो नगरी छोड्दैन भनेर हामीले कहिले जहिले पनि यसरी औँला देखाउन खोज्छौँ। तर परमेश्वरको वचनले भनेको छ कि शत्रुलाई प्रेम गर भनेको छ के। अनि शत्रु निस्किने भनेको नि परिवारभित्रैबाट हो कि बाहिरबाट आएर कसैले नि तपाईँलाई औँला उठाउँदैन, बाहिरको मान्छेले आएर तपाईँलाई सल्लाह सुझाव दिँदैन, सजेसन दिँदैन, तिमी त यो कुरामा बिग्रियौ है, यो कुरामा सच्याउ कसैले भन्दैन। अहिले नि आज नयाँ साल हो, नयाँ सालमा नि जवान जवानीहरूलाई के गर्छ, भेला गर्यो भने के हुन्छ, ए यति खान त केही पनि हुँदैन, यत्तिकै सुरुक्क पार्न त केही पनि हुँदैन। उनीहरूलाई नि प्रेम छैन, किन उनीहरू भत्कियोस् बिग्रियोस् केही वास्ता छैन होइन। त्यही गरे वातावरण धेरै जवान जवानीहरू अहिले के भएका छन् त, बिग्रिरहेका छन्। एउटा साथीको लैलैमा लागेर, ओहो यो साथीले भनेको तेरिन भने त भोलिदेखि त म त एक्लै हिँड्नुपर्छ, म त एक्लै हिँड्नुपर्दा त म त लाज लाग्छ, कसले के भन्छ होला, डर लाग्छ भन्न थाल्यो भने नि तपाईँको जीवन कहिले पनि परिवर्तन हुँदैन। तपाईँलाई ती साथीहरूलाई तपाईँले त्याग्नुहोस्, प्रेम नगर्नुहोस् भनेको होइन, गर्नुहोस्, तर तपाईँ कुन ठाउँमा उभिने, कुन ठाउँमा नाइ भन्ने र कुन ठाउँमा हो भनेर तपाईँले साथ दिने, त्यो चाहिँ डिसाइड तपाईँले गर्न सिक्नुपर्छ, सक्नुपर्छ। हेर्नुहोस्, अहिले तपाईँलाई कसैले बिगार्न भत्काउन खोज्दैछ भने ल फलानु ठाउँमा जाउँ त होइन, जवानहरूलाई के गर्छन्, आज नगरेको चाहिँ नयाँ सालमा आमा रमाइलो गर्नुपर्छ, फलानु ठाउँमा घुम्न जानुपर्छ। घुम्न जानु नराम्रो भनेको होइन, तर घुम्नुभन्दा ठुलो कुरा नि परमेश्वरको उपस्थितिमा आउनु असल हो। आमेन। आज एक्लै हुनुहोस्, जवान जवानी हो, कान खोलेर सुन्नुहोस्, आज एक्लै हौ, साथीदेखि अलग हौ, तिमीहरूलाई तुच्छ ठान्ला, एक्लो बनाउला, तर नि त्यही व्यक्तिहरू भोलि तिमीहरूको पछाडि लाग्ने परमेश्वरले बनाउनुहुन्छ। आमेन। आज साथीहरू रमाउँदै गए, नाच्दै गए, फलानु ठाउँमा घुम्न गए, फलानु ठाउँमा मस्ती गर्न गए, पिकनिक खान गए भनेर दुखी नभ, खुसी मनाऊ, म त परमेश्वरको उपस्थितिमा आउन पाएको छु। उनीहरू जाँदै गर्दा नि उनीहरूको नि समय बर्बाद भएको छ, पैसा बर्बाद भएको छ, जीवन बर्बाद भएको उनीहरूले देखेको छैन, उनीहरूलाई थाहा छैन, तर भित्रभित्र शैतानले दियाबलले ती चालहरू खेल्दैछ। कतिजना साथीहरू मजाले मस्त गर्न गएको छन्, जवानहरू युवाहरू, अनि जाँदै गर्दाखेरि खान्छन्, के के गर्छन्, त्यसपछि सानो कुरामा झगडा गरेर उहीँ मारामार भएको छ कि छैन? घटना त सुनेकै छ नि त। हेर्नुहोस्, आफ्नो साथी भनेर हुँदैन, आफ्नो नजिकको मान्छे भनेर हुँदैन, त्यसैले घात गरेको हुन्छ, त्यसैले विश्वासघात गरिदिएको हुन्छ। तर हाम्रो येशू त्यस्तो हुनु हुँदैन। हाम्रो येशू चाहिँ जसलाई पनि प्रेम गर्ने, जसको बारेमा पनि असल सोच्ने, जसको दुखाइमा पनि उहाँले मलमपट्टि लगाउने हाम्रो येशू हुनुहुन्छ। र त्यो येशूको हामी को हौँ त? चेलाहरू हौ। अनि येशूको चेलाहरू हौ भने हामीले पनि येशूले जे गर्नुभयो त्यही कुरा हामीले पनि गर्नुपर्छ। आमेन। त्यसैले यहाँ जसरी आमा र भाइहरूको बारेमा उदाहरण दिएर भनेको छ भने हामी ए आमा र बाउलाई मात्रै हुन्छ, म त साथीले बोलायो भने त जानुपर्छ नभन्नुहोस्। जवानहरू, यो अवस्थामा झन् ठुलो परीक्षा आउँछ तिमीहरूको निम्ति।
हालेलुया।
जवान अवस्था भनेको नि एकदमै कठिन अवस्था हो।
आमेन।
जवान अवस्थामा हामी कन्ट्रोलिङ गर्न सकेन भने तिमीहरूको जीवन नि सधैँको निम्ति नष्ट भएको छ। कतिजना मान्छेहरू यसो अहिले त एकछिन सोसल मिडियाहरू यसरी एकछिन हेरौँ न भन्दाखेरि राम्रो भनेको एउटै आउँदैन। कोही कहाँ गएर मर्यो भनेको छ, कोहीले कहिले हत्या गरिदियो भनेको छ, कोहीको बुढाले बुढीले मार्यो भन्छ, कोहीले बुढीले किन मार्यो थाहा छ? यही जवान अवस्थामा कन्ट्रोल गर्न नसकेर, सोही साथी खोज्न नसकेको कारणले, मनका कुराहरू तिमीहरूले पत्ता लगाउन नसकेको कारणले।
हालेलुया। आमेन, आमेन, आमेन।
तर हाम्रो परमेश्वरले नि जहिले पनि असल मान्छे लिनुहुन्छ, ताकि हाम्रो सोच मिलोस्, विचार मिलोस्, विश्वास मिलोस्। अनि हाम्रो परमेश्वरको राज्य भनेको नि बिगार्नु भट्काउनु होइन के, बिग्रेको भट्केकोलाई मर्मत गर्ने ठाउँ चाहिँ परमेश्वरको राज्य हो। आमेन। जो बिग्रेको छ, को भट्केको छ, त्यो व्यक्ति आयो भने मर्मत बन्छ, मर्मत बनेर सुधार भएर जान्छ है।
कुरा
हाम्रो यहाँ मण्डलीमा पनि थुप्रै सुधार हुनुभएको छ है।
ल
त्यस्तो बिग्रेका मान्छेहरू, बिग्रिसकेको भत्किसकेको सम्बन्धहरू के धेरै दियाबलले ल्याउने भनेको अहिले नि सम्बन्धहरूमा घात गरिरहेको छ।
भनेको म त्यहीँ होइन।
श्रीमान श्रीमतीको सम्बन्ध, आमा बाउको सम्बन्ध, आमा बाउ छोराछोरीको सम्बन्धलाई कसरी बिगार्नु, कसरी भत्काउनु होइन, हरेक योजना हुन्छ कि दियाबलसको। पहिला पहिला हामीले चेली बेटी बेचबिखन भन्थ्यो, रेडियोमा नाटक आउँथ्यो, अनि कोही नयाँ आयो भने नजानु के गर्नु भनेर त्यहाँ नाटक दिन्थ्यो। तर अहिले चेली बेटी बेचबिखन गर्ने पनि नयाँ टेक्निक आइसकेको छ।
कसैलाई विदेश लगाइदिन्छु, कसैलाई तिमीलाई नचाइदिन्छु, तिमीलाई काम लगाइदिन्छु। हेर्नुहोस् त, नयाँ नयाँ आइडियाहरू खोज्छ भने दियाबलसले नि तपाईँ र मलाई फसाउनको निम्ति नयाँ नयाँ आइडियाहरू लगाइराखेको हुन्छ। किनभने दियाबलस एक नम्बरको चोर हो, धाँधो छल हो र त्यसले कहिले पनि तपाईँ र मेरो सम्बन्धलाई नि राम्रो बनाउन चाहन्न, जहिले पनि भत्केको बिग्रेको चाहन्छ। त्यसै कारणले यदि तपाईँ र म नि परमेश्वरको वचनमा बलियो विश्वासी होइन भने तपाईँ र मैले पनि के गर्छौँ, यी आफन्त फलानु आउनुभयो नि, आज त नयाँ साल होइन, कति महिलाहरूलाई नयाँ सालमा लौ माइतीहरूले बोलाउनु भएको छ, जानुपर्छ हो, आज त खानुपर्छ, रमाइलो गर्नुपर्छ, दाजुभाइसँग भेट हुनुपर्छ, दाजुभाइसँग भेट हुनुपर्छ होइन, रमाइलो गर्नुपर्छ, त्यो पनि समय छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण समय नि के हो भनेर हामीले खोज्नुपर्छ, जान्नुपर्छ। त्योभन्दा महत्त्वपूर्ण समय नि परमेश्वरको उपस्थितिमा आउनु हो। आमेन।
आमेन।
आफन्तलाई प्रेम नगर्नु, वास्तै नगर्नु होइन। हामीले आजको दिनभन्दा भोलिको दिन अझ बढी वास्ता गर्नु न, अझ बढी प्रेम गर्नु न, अझ धेरै सामानहरू लैदिनु न, अझ धेरै कोसेलीहरू लैदिएर जानु न। त्यो हो नि त। आज त अलरेडी रूपमा जसको घरमा नि मिठो पाकेको हुन्छ नि त, भोलि नभएको बेलामा लैदिनुहोस् न, कति खान मन लागेको बेला लैदिनु नि, आमा खान मन लागेको थियो ठ्याक्कै ल्याइदिउ नि, बल्ल त्यो हो नि त होइन। तर हामी चाहिँ खुसीमा खुसी थप्न चाहन्छौँ, तर पीडा निराशामा चाहिँ हामी कोही पनि जान खोज्दैनौँ क्या, झिङ्गा पनि भन्किन चाहन्न। तर हामी चाहिँ जो यहाँ परमेश्वरको वचनले नि भनेको छ कि भोजको घरमा जानुभन्दा शोकको घरमा जानु रे के हामी, तपाईँ र म। अनि यहाँ हेर्नुहोस् है, अनि यहाँ आफन्तको कुरा गर्दै गर्दाखेरि, परिवारको कुरा गर्दै गर्दाखेरि यहाँ येशू प्रभुले कहिले पनि आफ्नो परिवारलाई नि एक स्थानमा राख्नु भएको छैन, मान्यतामा राख्नु भएको छैन। भन्दै गर्दाखेरि ए येशू प्रभु त निस्वार्थी रहेछ, काम नलाग्ने रहेछ, आफ्नो घर परिवारलाई व्यवस्था गरेर अरूलाई मात्रै वास्ता भन्न खोज्या होइन। किनभने उहाँले जहिले पनि वचनको टाइममा होइन परमेश्वरलाई भन्दाखेरि दोस्रो स्टेपमा चाहिँ परिवारलाई राख्नुपर्छ। हामी पनि परमेश्वर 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 भनेर है, परमेश्वर परमेश्वर भनेर हामीले पनि परिवारलाई व्यवस्था गरेर ए भद्रगोल छाडिदिनु हुँदैन फेरि है। तर भन्न खोजेको नि एक नम्बर स्थानमा चाहिँ येशूलाई राख्नु पर्छ। जब तपाईँले परमेश्वरलाई पहिलो स्थानमा राख्नुहुन्छ तपाईँको सबै समस्याहरू असल हुन्छ, तपाईँहरूको घर परिवार असल हुन्छ, शान्तिमा जिउनुहुन्छ है। त्यसै कारणले तपाईँहरूले ध्यान दिनुहोस् कि तपाईँहरू को हो, अब तपाईँले आफन्त को भन्दै हुनुहुन्छ। आज हाम्रो यहाँ पुसेले गवाई भन्नुभयो नि, म यहाँ आएर म धेरै खुसी छु, धेरै प्रेम गर्नुभएको छ। किन प्रेम नगर्नु त, उहाँ त हाम्रो घरको सदस्य हो, हाम्रो परिवार हुनुहुन्छ है। उहाँलाई दुखाइ हुँदाखेरि नि मलाई दुख्नुपर्छ है, उहाँलाई चोट लाग्दाखेरि मलाई चोट लागे जसरी मलाई दुखाइ हुनुपर्छ, अरू कोही पीडामा छ भने मलाई पीडा हुनुपर्छ। के हो त्यो परिवार हो। यदि अहिले त यस्तो भइसकेको छ कि तपाईँको आफन्तहरूले नि तपाईँसँग धन सम्पत्ति पैसा छैन भने नि तपाईँहरूलाई चिन्न इन्कार गर्छ, यो मेरो मान्छे होइन भनिदिन्छ। जब तपाईँसँग पैसा होस् त, तपाईँसँग धन होस् त, तपाईँसँग रुपियाँ पैसा धन सम्पत्ति हुने हो भने आमामामा फलानु कहाँ कहाँको मान्छे पनि त्यो त मेरो हो भन्दै आउँछ के, फोन गर्छ, नम्बर मागी मागी गर्छ। हेर्नुहोस् है, मलाई थाहा छ कि मैले पनि चिनेको छु। तर भन्दै गर्दाखेरि ए म हामीले त वास्तै नगर्नेले कसले वास्ता गर्छ, तर तपाईँलाई जसले वास्ता बेवास्ता गरेको छ त्यही व्यक्तिलाई तपाईँले धेरै वास्ता गर्न थाल्नुहोस्, हेरचाह गर्नुहोस्, प्रेम गर्नुहोस्। अनि त्यो बल्ल परमेश्वरले दिनुभएको परिवार हो। हामीले परिवार बनाउनु पर्छ के, भत्काउने होइन, हामीले चाहिँ बनाउने हो। परमेश्वरले हामीलाई भत्काउनको निम्ति चुन्नु भएको होइन, तपाईँ र मलाई निर्माण गर्नको निम्ति बोलाउनु भएको छ, खडा गर्नु भएको छ। कसैको एउटा इँटा भत्केको छ भने त्यो अर्को इँटा थुतेर तपाईँले त्यो घर भत्काउने होइन। एहे फलानुको त एउटा इँटा झरेको रहेछ, मैले थपिदिन्छु भनेर राखिदिनु पर्छ। हेर्नुहोस् है, भन्न खोजेको नि, कसैको सम्बन्धहरू बिग्रिरहेको छ भने, श्रीमान श्रीमतीको सम्बन्ध, सासु बुहारीको सम्बन्ध यस्तो बिग्रिरहेको छ भने हामीले त्यहाँ इँटा थप्ने काम गरिदिनुपर्छ होइन। आगोमा घिउ हाल्ने काम गर्ने होइन। तेरो बुहारीले त यस्तो भन्थ्यो नि, तेरो सासूले यस्तो भन्थ्यो भने के हुन्छ, त्यो इँटा थुतेको भत्किन्छ कि भत्किँदैन? होइन, भत्किन्छ नि। त्यही भएर हामीले कति कुराहरू हामीले टाल्न पनि सिक्नुपर्छ। येशू ख्रीष्टले तपाईँ र मलाई यसरी नै सिकाउनु भएको छ। येशू प्रभुले तपाईँ र मलाई जीवन निर्माण गर्न सिकाउनु भएको, भत्काउन भत्किनको निम्ति होइन। त्यसैले जतिजना पनि आउनु भएको छ, सुन्नु भएको छ, युट्युबमा हेर्दै हुनुहुन्छ, तपाईँहरूले।
पनि जान्नुहोस् कि येशू प्रभुले कहिल्यै पनि हाम्रो जीवनलाई बर्बाद पार्नु हुँदैन, घरबारलाई नष्ट बनाउनु हुँदैन। उहाँले चाहिँ जहिले पनि नयाँ बनाउनुहुन्छ, भट्किराखेकोलाई सुधार अनि मर्मत पनि गर्नुहुन्छ है। अनि मैले धेरै सुनेको छु है, हामी जाँच रक्सी चुरोट खैनी खाँदैनौँ भन्छौँ होइन, खान पनि हुँदैन, यसले त असर त गर्छ नि होइन, स्वास्थ्यमा असर गर्छ। जब खान्छौँ भने परिवार नै अस्वस्थतामा जान्छ, अशान्तिमा जान्छ। अनि हामीले भन्दै गर्दाखेरि फलानाले त खान्छ नि त होइन, क्रिस्चियनहरू भएर नि भन्ने कुराहरू आएको हुन्छ। तर हामीले यो किन नखानुहोस् भनेको भन्दाखेरि यो खाएले हाम्रो न त स्वास्थ्यलाई राम्रो हुन्छ होइन, न त परिवारको सम्बन्ध राम्रो हुन्छ। हामीले यो खाँदै गर्दाखेरि के हुन्छ त, धेरै कुराहरूले हामी नोक्सान भइराखेको हुन्छ। जाँच रक्सी जुवा तास खेल्ने, जाँच रक्सी खाने, चुरोट खैनी खानेको कहिले राम्रो भलो उन्नतिमा गएको पुरा भएको देख्नु भएको छ र? कहिल्यै देख्नु भएको छैन। जसको घरमा जाँच रक्सी खान्छ त्यसको घरमा जहिले पनि कलह भएको हुन्छ। आज त मिल्छु भनेको हुन्छ, जहिले पनि झन् मिल्छु भन्नेमा उल्टो अर्थ लिएर आएको हुन्छ होइन। जुवा तास खेल्नेको पनि त्यही हो। हेर्नुहोस्, त्यो चाहिँ नराम्रो हो, अशुद्ध हो परमेश्वरले भन्नुभएको छ है। कहिले पनि परमेश्वरले तपाईँ र मलाई, किन यसमा चाहिँ हाम्रो समय बर्बाद हुन्छ, पैसा नोक्सान हुन्छ, स्वास्थ्य नोक्सान हुन्छ, तिनवटा कुरा बर्बाद भएको हुन्छ, हामीलाई चाहिँ थाहै हुँदैन। तर हामी चाहिँ ठुलै काम गरेको छु भनेर पुरा सिंह जस्तै भएको हुन्छ क्या। आज त एक गिलास खाएर जान्छु र मेरो श्रीमतीलाई लात्ताले हान्छु भन्ने नि हुन्छ नि त। त्यो भनेको आँट आउँछ अरे खाँदाखेरि, अनि भोलिपल्ट त कहाँ हुन्छ, यत्रै कमिला जस्तै हुन्छ। हिजो गरेको भटाङ भुनुङ्ग, कसैले फालेको ताउली कुच्चाको, कसैले होइन कोठाबारहरू भत्काएको गरेको, त्योलाई घाटा लाउँछ, आफैलाई लाग्छ नि होइन। अनि श्रीमतीलाई कुटे पनि आफूले नै के गराएको छ, कमजोर बनाएको छ। अनि भोलि कसले स्याहार गर्नु है, के हुन्छ, धेरै कुरा नोक्सानी हुन्छ। त्यही भएर प्रभु येशूले चाहिँ नखानु भन्नुभएको क्या यी कुराहरू। किन यो कुराहरूले तपाईँ र मलाई भलाइ गर्दैन, तपाईँ र मेरो जीवन सुधार गर्दैन भनेको। तर हामीले बुझ्दैनौँ, ए हे यसले त मलाई कति अर्ती मात्रै दिँदो रहेछ भनेर हामीमा घमण्ड आउँछ। त्यो घमण्ड आएको राम्रो होइन। त्यसैले हेर्नुहोस् है, आज तपाईँले जानेर जान्नुहोस् आफन्त को रहेछ भन्ने कुरा बुझ्नुभयो कि भएन? बुझ्नुभयो नि आफन्त को रहेछ? हाम्रो विश्वासी परिवारहरू रहेछ, जसले तपाईँलाई वचन सुन्छ, वचन सुनाउँछ, परमेश्वरको आज्ञा मान्छ, त्यही हाम्रो दाजुभाइ रहेछ। आजदेखि तपाईँले यो त मेरो फलानु होइन कि मेरो दाजुभाइ हो, मेरो परिवार भन्नुहोस्। अनि जब तपाईँलाई परिवारको महसुस हुन्छ, तपाईँको परिवार हो भन्ने तपाईँलाई महसुस भयो भने तपाईँहरूलाई प्रेम गर्ने हृदय आउँछ होइन। हाम्रो छोराछोरीले दुःख पाएको, छोराछोरीलाई दुखाइ भएको त हामीलाई कहिल्यै पनि हामीलाई सहन सक्दैनौँ नि। ओहो दुखाइ भयो भन्छौँ, हामीले तुरुन्त एक्सन लिइहाल्छौँ, आहा के भयो, के होला, गरिहाल्नुपर्छ, के कामहरू यो त यस्तो त बस्नु हुँदैन नि भन्छौँ। त्यसै गरेर हाम्रो यो परिवार हो, यो विश्वासी हाम्रो फ्यामिली हो। र हामी यो विश्वासी फ्यामिलीमा कति पनि हाम्रो समस्याहरू छ, दुःखहरू छ, कष्टहरू छ, एक अर्काको भार उठाऊ भनेको छ क्या, हामी भार उठाउनु पर्छ। अनि येशू ख्रीष्टले आफ्नी आमालाई अर्को ठाउँमा हेर्दै गर्दा पनि उहाँले चाहिँ के भन्नुभएको छ भने ए नारी भन्नुभएको छ। कतिमा? यूहन्ना 2:4मा, ए नारी अझै मेरो समय आएको छैन। किनभने त्यहाँ चाहिँ एउटा विवाह उत्सव थियो, त्यहाँ चाहिँ येशूको आमा पनि गएकी थिइन्। कुरा गर्दै गर्दाखेरि येशू प्रभुले नारी भन्नुभएको छ। किनभने परमेश्वरलाई नि सबैभन्दा धेरै उहाँको वचन सुनेको, उहाँसँग समय बिताएको, उहाँको आज्ञा मानेको चाहिँ उहाँलाई मन पर्छ। अनि त्यस्तै मनपर्ने मान्छेहरूलाई उहाँले परिवार भन्नुहुन्छ। त्यही भएर यदि तपाईँ र म परमेश्वरको परिवारको व्यक्ति बन्न चाहन्छौँ भने आजदेखि यी कुराहरू हामी पालन गरौँ। उहाँको आज्ञाकारी सन्तान हौँ, उहाँको इच्छा पालन गरौँ, आज्ञाकारी रहौँ र वचन सुन्ने अनि आफूले पालन गर्ने, आफू सुध्रिने प्रयास गरौँ। जबसम्म हामी सुध्रिँदैनौँ तबसम्म हामीलाई कुनै फाइदा छैन। हेर्नुहोस्, तपाईँ र मैले घरमा बत्ती ल्याउनको निम्ति थुप्रै मेहनत गर्नुपर्छ। थुप्रै मेहनत गर्नुभयो, वायरिङ गर्नुभयो, तार जोड्नुभयो, सबै गर्नुभयो, तर त्यहाँ तपाईँले बत्ती हाल्नु भएन भने, होइन, बुलाप लिएर हाल्नु भएन भने त बल्दैन के। सबै कुरा गरिसक्नुभयो, तर तपाईँले चाहिँ एउटा काम बुलाप हाल्ने काम गर्नुभएको छैन। जुन दिन बुलाप हाल्नुहुनेछ त्यो दिन तपाईँको घरमा ज्योति आउनेछ। आमेन। तपाईँको जीवनमा ज्योति आउनेछ। प्रभु म त्यो बुलाप बन्न सकु भन्नुहोस्। सबै खर्च गरिसक्नुभयो भने एउटा सानो खर्च गर्न किन डराउनु भनेको आज्ञाकारी रहनु। आज्ञाकारी रहनु हाम्रो ज्योति हो, उदाउनु।
हामीले ज्योति भनेको नि अरूले देख्ने हो, अरू हामीले देख्ने होइन। मेरो घरमा त यति ठुलो गुलाब हालेको छु, यति धेरै झलमल्ल छ भन्नु पर्दैन। ओ पारीको गाउँको मान्छेले हेर्दै गर्दा ओहो फलानुको घरमा कस्तो बत्ती हाल्यो त, कति झिलमिली बल्यो भने जसरी तपाईँ र मैले सुसमाचार सुनाउनु पर्दैन, अरू मान्छेले तपाईँको जीवनमा गवाई भनिदिनेछ, सुसमाचार तपाईँको प्रचार गरिदिनेछ। जुन दिन तपाईँको गवाई हुनेछ, तपाईँलाई उदाहरण दिएर अरू व्यक्तिहरूले फलानु त यस्तो भयो नि भनेर भनिदिन्छ, त्यो दिन चाहिँ तपाईँले बुला हाल्नु भएको, तपाईँको जीवनमा ज्योति आएको दिन हो। आमेन।
आमेन।
अनि तपाईँले बुझ्नुहोस्, आज हाम्रो आफन्त भनेको को रहेछ त? परमेश्वरको वचन सुन्ने, उहाँको इच्छा पालन गर्ने, आज्ञाकारी रहने चाहिँ परमेश्वरको परिवार रहेछ। हामी परमेश्वरको परिवारहरू, हामी चर्चभित्र भएका, हामी मण्डलीभित्र रहेका, हामी सबै के रहेछौँ? एकै परिवार रहेछौँ। आमेन। त्यसैले आजबाट हामी अरूले सानो सोच नगराउनुहोस्, म त फलानु घरानाको, म त उच्च घरानाको, म त धनीबाट आएको, म गरिबबाट आएको भनेर आफूले आफूलाई त्यो सानो सोचाइमा नराखौँ है। आजदेखि तपाईँ के हो त? हाम्रो परिवार हो। परिवारले, आफ्नो छोराछोरीले, आफ्नो परिवारले गर्नु कर्तव्य हामी गर्न सिक्नुपर्छ, गर्न जान्नुपर्छ। एकअर्कालाई आदर गर्नुपर्छ, प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, सहायता गर्नुपर्छ, उत्साह दिनुपर्छ। उत्साह दिने ठाउँमा किन? परिवार भएपछि त्यही त हो नि, होइन? एकअर्काको हामी एकअर्कासँग मिलेर बसेका हुन्छौँ, एकअर्कालाई हामी सहायता गरेको हुन्छ, रक्षा सुरक्षामा राखेका हुन्छौँ। कसैले धन कमाउन विदेश गएको हुन्छ, कोहीले घर धानेको हुन्छ, होइन? थुप्रै कामहरू परिवारले गरेको हुन्छ भने यो मण्डली पनि एउटा परिवार हो। हामी पनि त्यसरी नै जिउनुपर्छ। हामी माहुरी जस्तो भएर जिउने मण्डली बनाऊ। आमेन। हामी आजदेखि माहुरीको परिवार बनाऊ। माहुरीले के गर्छ? जहिले पनि धेरै मेहनत गर्छ, तर मिठो फल चाहिँ कसलाई खुवाउँछ त? अरूलाई खुवाउँछ। आफै खान्छ, अलिअलि खाला, तर धेरै चाहिँ अरूलाई दिन्छ कि दिँदैन? दिन्छ नि। त्यही भएर आजदेखि यो अछोत गर्नुहोस्, प्रभु म चाहिँ आजदेखि माहुरी बन्नेछु, माहुरीको परिवार मैले बनाउने छु। मेरो मण्डलीलाई, मेरो घरलाई, मेरो समाजलाई मैले माहुरीको जस्तै परिवारमा परिणत गर्नेछु। कमिला माहुरी जस्तै हामी बन्नुपर्छ। एक अर्कालाई सहायता गर्नुपर्छ। कसैलाई दुख्यो भने बल्ल खाइ ठिकै पऱ्यो कहिले पनि भन्नु हुँदैन है। एकअर्कालाई क्षमा दिनुपर्छ, क्षमा लिनुपर्छ। हामी चाहिँ मिलेर बस्नुपर्छ। हामी चाहिँ असल परिवार हुनुपर्छ, किनभने येशू प्रभुले सिकाउनु भएको परिवार आफन्त नै तपाईँ र म हो। मण्डलीभित्रका हौ, छिमेकी पनि तपाईँहरू नै हो। तपाईँहरू मिलेर अरूलाई सहायता गर्नुपर्छ, अरूलाई उत्साह दिनुपर्छ। आमेन।
आमेन।
हुन्छ, आजको वचनद्वारा म यही उत्साह दिन चाहन्छु कि हाम्रो आफन्तहरू भनेको नै हाम्रो विश्वासी परिवार हुँदो रहेछ। हाम्रो संसारको आफन्तहरू त छन् छन्, उनीहरूलाई साइडमा राखेर होइन उनीहरूको ठाउँमा अझै अर्को परिवार थपिएको छ। हामी चाहिँ विश्वासी परिवार रहेछौँ। कोही होइन तारखोलाबाट आउला, बेलासपुरबाट आउला, नाङ्गेबाट आउला, करिमेलाबाट आउला, सिलेबाट आएको छ होला, होइन मन्तरोबाट आएको छ होला, गिन्नुवाबाट आएको छ, ठाउँ ठाउँबाट आएको छ। र पनि हामी ठाउँ ठाउँबाट आइकन पनि हामी को रहेछौँ त? एउटा परिवार हो। त्यसैले हामी त एउटा परिवार रहेछ। हामीले उत्साह दिनुपर्छ, दुःखमा हामी सहायता दिनुपर्छ, सुखमा चाहिँ हामी सँगै खुसियाली मनाउनुपर्छ भनेर हामी अगाडि बढौँ। हामी आफन्तहरूलाई चिनौँ, आफन्तहरूको दुखाइहरूलाई बुझौँ, आफन्तहरूलाई दुखेका ठाउँमा मलमपट्टि लाउने हामी कोसिस गरौँ, मलमपट्टि हामी बनाऔँ। आमेन। हुन्छ, जय मसीह सबैजनालाई।